ल गाइस, यता हामी दसैँको बेला भाइहरूले कतो कतो धेरै खाएको छ है। अनि हामी यता आज जुवा खेल्नलाई, तास खेल्नलाई भाइहरूसँग घुम्दैछ। अनि माथि पुगेपछि हामी तास खेल्छौँ। झाडीतिर जाँदैछ। हामी वेटिङ गर्छौँ त्यो भाइलाई माथितिर। छिटो सबै देख्दैन त, के हो यस्तो? दसैँ लगाएर चाहिँ खुट्टा सही ठाउँमा टेकेको छैन केटाहरूले। बेसी भन्छ मेरो अङ्कल हो, माइला अङ्कल, माइला काका, सम्धि, यहाँ सम्धिहरू छ सबै। थाक्दो रहेछ यार।
क्यामेरा।
यस्तै हो गाइस है, हामीहरू चाहिँ यता गाउँ डुल्दैछ, भाइहरू छ सम्धि है, गाउँ डुल्दैछु, रमाइलो भइरहेको छ दसैँमा। अनि यता कोदो बारीहरू धेरै रमाइलो छ हाम्रो गाउँ। अनि त्यो हरियाली हरियाली छ हाम्रो गाउँ। अनि भाइहरू आइरहेको छ, अङ्कलहरू आइरहेको छ मेरो पछाडि। अनि हामी तल्लो टोलतिर घुमेर आएको। यहाँ छ भाइहरू छ यहाँ सबै भाइ अनि सम्धिहरू पनि छ है। त्यस्तै हो है गाउँघर। धेरै पछि गाउँ घुमेको एकदम रमाइलो लाग्दो रहेछ। दसैँमा मनायो। अनि तपाईँहरूको गाउँतिर दसैँ कस्तो भइरहेको छ कमेन्ट गर्नु होला गाइस है। त्यस्तै हो।
अनि मामा छैन?
त्यति के गर्नु जाने?
त्यहाँ मामाको नामै नै के हो?
भान्जा मङ्गा।
भन्छ? मामाको नाम आउनु पर्छ यार बिचमा यार।
ल यस्तो गाइस है, हामी उकालो चढ्दैछ। मामा गए छेबा आयो माम। मामा गएमा मिठा होला साहब माम। मिठा थार माम। नारे मिठा प्राय। मिठा। यस्तै बाट है हाम्रो। मम, एउटा मम भारी बोक्दै आउनु भएको रहेछ। यस्तै हो है, हामीले ममहरूले रेस्पेक्ट गर्नुपर्छ है। ब्याकग्राउन्डमा देखिरहेको चाहिँ बोलगाउँ है, हाम्रो सुन्दर बोलगाउँ छ है। यस्तै हुने गाइस है, धेरै थाक्दो रहेछ, हिँड्ने बानी छैन हामीलाई। अनि वाला फ्यान थाहा पनि एउटा। त्यस्तै गाइस है।
Hello, hello.
हजुर, केटा यार। दसैँ कस्तो भइरहेछ ल? नौपट्टि पारो जस्तो है। माथि बहिनीहरू पनि बहिनी पनि चाल्ने। रेडियो पाडा है गाउँको। रमाइलो छ। राग्याङ उठ्ने। रातु हिरो मान्छे। तम्बिले दियो। नैमा थाहा छ, कप्सै बोर्के भन्ने बा। इम्मा नाइ। नाइमा ठिले माला दिगर पार्टी क्या? यता हामी चाहिँ बोको किन्ने कुरो भएको छ यहाँ सम्धिले। स्पोन्सर यता छ अनि बोको चाहिँ उता छ। हामी सबैजना मिलेर 1000-1200 उठाएर दसैँ मनाउने भनेको अब कुरो के हुन्छ? नि म चुकिन नि।
ल ल नबेच्ने भएर है। ल ल हामी अर्को ठाउँमा जान्छौँ गर। हामीले उतालाई एउटा गोठमा बाख्रा किन्ने भनेको कुरा नै मिलेन है, उहाँहरूको नबेच्ने रे। हामी अर्को ठाउँमा जान्छौँ। चल फेरि पसिनै पसिनै हुँदो रहेछ एकछिन है। ल
पानी खाइरहेको
हाम्रो शेर्पा सम्झ्यो हो, हामी शेर्पाले पनि सम्झी भन्छौँ है बहिनी हो त। अनि हामी स्वास्थ्य चौकी हुँदै जान्छौँ है। अनि हिँड्ने बानी नभएर केटाहरूको पुरै पसिना पसिना भएको छ है। यो चाहिँ हाम्रो स्वास्थ्य चौकी अहिले काम चलाउको लागि यो त सानो छ। अनि यो निर्माण हुँदै गरेको अहिले फाइनल भएको छैन, कम्प्लिट भएको छैन है। ठुलो छ यो। के को साग हो यार? रायोको साग हो, रायोको साग छ। बरफ भएर आइरन भएछ, आँखा देखाएको छ। कस्तो राम्रो फुल यार। यस्तो गाइस हामी रोडमा आइपुग्यौँ, यता फङ्गारको रोडमा। एकदम रमाइलो छ गाउँघर है गाइस है। भाइहरू धेरै थाकेको छ अरे है, हामी हिँड्दै हिँड्दै। अनि अहिले हामीले बोको नै पाएन, अब माथितिर बोको खोज्न जान्छौँ। अहिले एकदम गर्मी पनि छ, थाक्यो पनि, त्यही भएर है। अनि एकछिनपछि बोको खोज्न जान्छौँ हामी। भाइहरू अहिले गर्मी भएर चिसो खाँदैछ यता। थाहा छैन केटाहरूले पैसा त उठायो हामी जम्मा गरेर, तर बोको पाउँछ कि पाउँदैन। अनि हामी चिसो खान्छौँ अहिले है। ए रेशम चिसो
चेस लाउला भिडियो
ल यस्तो गाइस है, हामी सबै दस हामी रक्सी सक्सी त्यस्तो खान्छ केही खाँदैन। कोही खान्छ यहाँ भित्र, यो बिचमा भएको है, कोही खान्छ कोही खाँदैन है।
चिलो जाऊ आधा बोका लास्टै फोहोर रहेछ यो।
ल अब हामी चिसो खाएर सकेपछि फेरि बोको खोज्न जाने हामी, अनि भरेतिर बोको काट्ने है गाइस।